सबैलाई स्वागत गर्न चाहन्छु। आजको चाहिँ हामी रासपाको विषयमा कुराकानी गरेछौँ। रवि लामिछानेलाई जब जेल पठाइएका छन्, हिरासतमा हुनुहुन्छ उहाँलाई गलाउने काम भइरहेको छ र उनी आफैले भनेका छन् मलाई सक्ने भए तर यो आन्दोलन, यो अभियान चाहिँ सकिँदैन भन्ने प्रतिक्रिया उनले जनाइरहेका छ भने उनी अहिले चाहिँ जेलमा आफ्नो जीवन बिताइरहेका छ भने रासपाले चाहिँ जुन जनयात्रा कार्यक्रम थियो त्यसलाई निरन्तरता दिन गइरहेको छ। सो कार्यक्रम चाहिँ झापाबाट सुरुवात हुने जनयात्रा भनिएको छ र यो चाहिँ निरन्तर रूपमा नेपालभरि नै जाने कुरो चाहिँ बताइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाबाट जनयात्राको थालनी गर्ने भएको छ। रासपाले गत चैत 23 गते चितवनको नारायणी किनाराबाट जनयात्रा उद्घाटन गरेको थियो। त्यसपछि यात्रा अगाडि बढेको थिएन। अवरुद्ध जनयात्रा देशको पश्चिम भूभागबाट सुरु गर्ने कि पूर्वबाट थाल्ने भन्ने बहस पनि राजसभाभित्र भइरहेको थियो। पूर्व झापाबाट जनयात्रा सुरु गर्ने निष्कर्षमा पुगेको कार्यवाहक प्रवक्ता मनिष झाले जनाएका छन्। उनका अनुसार पूर्वबाट कि पश्चिमबाट यात्रा थाल्ने भनेर राजसभाभित्र लामै बहस चलेको थियो। सम्भावित अध्ययनका लागि दुईजना सांसद पनि परिचालित गरेको झाले बताए। अध्ययनका लागि प्रतिनिधि सभा सदस्य निशा डाँगी र पूर्व गएकी थिइन्। प्रतिनिधि सभा सदस्य अशोक चौधरी पश्चिम गएका थिए। दुवै सांसदको अध्ययन र पार्टीको पनि निष्कर्षको आधारमा पूर्वबाट थाल्ने यात्रा उनले जनाएका छन्। उनको अनुसार जनयात्रा तत्काल भने सुरु हुने छैन। गत चैत 18 गते बसेको केन्द्रीय सदस्य बैठकले जनयात्राको कार्यविधि तय गर्न संसद दलका उपनेता विराज भक्त श्रेष्ठलाई जिम्मा दिएको थियो। उपनेता श्रेष्ठले प्रदेश इन्चार्जहरूसँग बसेर कार्यक्रमको रूपरेखा तयार पारेका छन्। कोशी संसद दलका प्रमुख सचेतक सन्तोष परियार, मधेसमा कार्यवाहक प्रवक्ता मनिष झा, बागमतीका कोषाध्यक्ष लीला अधिकारी, गण्डकी सांसद शिशिर खनाल, लुम्बिनी सहमहामन्त्री विपिन कुमार आचार्य, कर्णाली प्रदेशका गणेश पराजुली, पश्चिममा सांसद हरि ढकाल आचार्य इन्चार्ज तोकिएको छन्। सबैसँग छलफलको निष्कर्षको आधारमा संसद प्री बजेट छलफलपछि जनयात्रा सुरु गर्ने र नयाँ प्रारूप तयार पारेर कार्यवाहक प्रवक्ता झाले बताए। वैशाख 19 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। लगतै प्री बजेट छलफल सुरु हुनेछ। त्यसमा प्रभावकारी भूमिका खेल्नुपर्ने हुनाले त्यसपछि जनयात्रा सम्भव छैन, उनले भने। प्री बजेट छलफलपछि जनयात्रा सुरु गर्ने तयारी गरिरहेका छौँ। छिट्टै बैठक बसेर यसलाई अन्तिम रूप दिनेछौँ। जनयात्राको आगामी कार्यक्रम पूर्व पश्चिम राजमार्ग केन्द्रित हुनेछ। जनयात्रामा ठूला सभा, जनप्रदर्शन, कोण सभा लगायत कुनै पनि कार्यक्रम नराखी र नागरिकसँग अन्तर्क्रिया गर्ने झाले बताए। चितवनको सभामा अनपेक्षित रूपमा नागरिक उपस्थित नभएपछि ठूला सभा गर्न यात्रा सुरु गर्ने अघिल्लो दिन राति सभापति रवि लामिछाने पक्राउ परेका थिए। सहकारी ठगी सङ्गठित अपराधको अभियोगमा रूपन्देही जिल्ला अदालतको धरौटीमा छाड्ने आदेश उच्च अदालतका तुलसीपुरको बुटोल इजलासले उल्टाउँदै पुलपक्षको लागि थुनामा पठाएको थियो। त्यसकारण जनयात्रा हुन्छ कि हुँदैन भन्ने दुविधा परेर मानिसहरू उपस्थित घटेको झाले बताए। कार्यक्रम हुन्छ कि हुँदैन भन्ने द्वैता थियो। त्यसपछि पनि चितवनमा उपस्थित अलिक कमजोर कम र भएको झाले बताए। यात्रामा पार्टी कार्यवाहक सभापति डोर प्रसाद अर्याल डिपी, उपसभापति स्वर्णिम वाग्ले, जनयात्रा संयोजक तथा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सम्बन्धित प्रदेश इन्चार्ज, सम्बन्धित जिल्लाका सांसद, प्रदेश जिल्ला सभापति, पालिका र वडा तहका समिति प्रमुख हुनेछन्। कार्यक्रममा हामी सबैजना एकैतिर केन्द्रित भएर अन्तर्क्रिया गर्नेछौँ। 5जना नेता पाँचतिर छरिएर नागरिकहरूसँग संवाद अन्तर्क्रिया गर्ने र उनीहरूको गुनासो सुन्ने र टिपोट गर्ने काम गर्नेछौँ, उनले भने। सो नागरिकसँगको संवादको यात्रा पनि हो। उनले यसरी टिपोट गरेर ल्याइएका नागरिकका गुनासा, विकास निर्माणको अपेक्षा, चाहनाहरूलाई सूचीबद्ध गर्ने र सरकारलाई ध्यान आकर्षण गराउने र संसदमा समेत ल्याउने तयारी रहेको बताए। यद्यपि यसको विस्तृत खाका भने बन्न बाँकी नै छ। संयोजक श्रेष्ठले जनयात्रा छलफल गर्न मंगलबार साँझ भर्चुअल बैठक राखिएको बताए। यही बैठकमा ठोस छलफल हुनेछ। जनयात्रालाई नै केन्द्रित र सुदूरपश्चिम प्रदेश सांसद अशोक चौधरी र एकजना केन्द्रीय सदस्य सङ्गठनको काम पनि गरिरहेको छ। उहाँहरू आजै फर्कँदै हुनुहुन्छ। आजै साँझ हामी बैठक बस्नेछौँ, कसरी अगाडि बढ्ने भनेर ठोस छलफल हुने श्रेष्ठले बताए। जनयात्रा नागरिकहरूको सम्बन्ध र महाधिवेशनमा नै केन्द्रित रहेको कार्यवाहक प्रवक्ता मनिष झाले बताए। पार्टी बन्ने नसकेको टिप्पणी हुन थालेको छ। साङ्गठिक नीति फेरबदल गरिरहँदा मातहतका कमिटीहरू अस्थिर जस्तो देखिएका छन्। महाधिवेशनलाई लक्षित गरेर अभियानकै रूपमा वडा र पालिकाका तहका समितिहरूको अधिवेशन तयारी गर्दा पनि अहिले 18वटा मात्रै पालिका अधिवेशन सकेका छन्। पार्टीले चुनाव जितेको निर्वाचन क्षेत्रमा पालिकाकै अधिवेशन हुन सकेको छैन। 753वटा पालिकामध्ये 450 हाराहारीमा मात्रै तटस्थ समिति बन्न सकेको छन्। 6043 मध्ये आधामा रासपा सङ्गठन पुगेको छैन। 6743 मध्ये आधामा पनि राजस्वको सङ्गठन पुगेको छैन। त्यसैले जनयात्रालाई पार्टी निर्माणको रूपमा पनि प्रयोग गर्ने तयारी राजस्पाले गरेको छ।